अनि अब अहिलेसम्म हामी बस्दैछौँ।
सम्पूर्ण यता बसिदिनुहोस् त।
हाम्रो पीडित यही हो, 1 लाख लिएको छ भने 60,000 हामीलाई 30,000 हिँडा हिँडी गर्ने उहाँले।
तल बसेको माथि बसेको हुनुहुन्छ नि, सबै तल बस्नुहोस् त प्लिज।
अनि हामी तिर्दा तिर्दा हामी कति तिरे पनि हाम्रो कहिल्यै त्यहाँबाट।
4:30 बजीसम्म बसिदिनुहोस् त प्लिज।
अनि हामी यो पीडा भएर आज यो लघुवित्त आउँछ, अर्को आउँछ, अर्को आउँछ, अर्कोमा लियो, अर्को सधायो। यो पैसाले हामीले केही काम गरेनौँ। अझ खानापिना पनि पैसा भयो भने पनि त्यो तिर्दै हामीलाई ठिक्क हुन्थ्यो। त्यसैले गर्दा नि हामी यो आन्दोलनमा हिँडे आज 4-5 वर्ष भयो, 5 वर्षले हामी हिँडिरहेछौँ।
जस्तो तपाईँहरूलाई कसले ऋण लगायो, यसरी यहाँ सडकसम्म आउनु भएको छ उहाँदेखि समस्या?
हामीहरूलाई
कृपया साथीहरू, सम्पूर्ण सामाजिक अभियन्ताहरू हाम्रा सदस्यलाई यता यो मञ्चको अगाडि व्यवस्थित गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
ऋण चाहिँ त्यो लघुवित्तहरू नै गएर हामीलाई यति लिनु दिदी, तपाईँहरूले यति लिनुभयो भने तपाईँहरूको हुन्छ, तपाईँहरूलाई कहीँ ऋण कहीँ पाउँदैन भने हामीहरूसँग ऋण लिनु भनेर हामीलाई लघुवित्तहरूले नै हामीलाई फसाएको हो गाउँ गाउँ गएर।
सम्पूर्ण सदस्यहरू आलटाल नगरिदिनुहोस् प्लिज।
नभए हामीहरू ऋण लिने थिएनौँ, हामीहरू ऋण नलिए पनि हामीलाई पुगिरहेको थियो, हामी खाँदै थियौँ, हिँड्दै थियौँ, राम्रो लाउँदै थियौँ।
कृपया सदस्यहरू आलटाल नगरिदिनुहोस्। 4:30 बजेसम्म
अब यो ऋण लियौँ, ऋण लिएपछि त झन् आज ल्यायो, यताबाट ल्यायो त्यही ऋण तिरो, उताबाट ल्यायो त्यही ऋण तिरो, गर्दा गर्दा भन्नु चाहिँ सर एकदम पुगेन हामीलाई, एकदम दुःख भयो, एकदम दुःख भयो।
हामी प्राविधिक कुराहरू गराउँदैछौँ। 4:30 बजेसम्म तपाईँहरू यो मञ्चको अग्रभागमा आएर बसिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
अब हामीले तिर्न सकेनौँ भने हामीहरूको अब त्यो तपाईँहरूले तिर्न सकेनौँ भने हाम्रै बचत भयो, ऋण तपाईँले बढाएर अब 50 छ भने 1.5 लाख पुऱ्याइदिए हुन्छ, कसरी सक्ने त्यस्तो गरिदिएपछि।
साथीहरू,
अब अनि हामी सक्दैनौँ अब तिर्न भनेर अनि हामी आन्दोलनमा लागेका छौँ। घरमा जाँदा पनि हामी तिर्न सक्दैनौँ सर।
4:30देखि 4:45 बजेसम्म यो स्थानमा बस्नुहोस् त।
हामीनेरि नआउनु भन्दाखेरि हामी गफ गर्न आउँछौँ, हामी खास तपाईँहरूसँग पैसा माग्न आउँदैनौँ भन्ने अनि त्यही त्यस्तो हो।
तपाईँहरूलाई म अर्को खुसीको कुरा पनि सुनाउँछु, एकछिन बस्नु, धैर्य गरेर बस्नुहोस् त।
त्यो अरूभन्दा पनि त्यो बाध्यता पारिदिएको हो त्यो लघुवित्तले, त्यसलाई खारिजै गर्नुपर्छ सर, अरू त केही छैन, त्यही उसलाई खारिज गर्ने हो। र हामी कमसेकम ऋणबाट मुक्त भएर हिँड्छौँ, कहिल्यै ऋण सधैँ हाम्रो, कति तिर्दा पनि सधैँ, कहिल्यै सधैँ। त्यसले हामी ऋणबाट मुक्त हुनको लागि हामी यो आन्दोलनमा हिँडेका छौँ। हामीले यो ऋण मुक्त भएपछि हामी आनन्द भएर बस्छौँ। अनि हामी यो ऋण सिन लिन्नौँ, हामीलाई चाहिँदैन, यत्तिकै हामीहरू आनन्द छौँ।
नेपाली महिला दिदीहरू हुनुहुन्छ, उहाँहरूको ऋण चाहिँ मिना गरिदिनु पर्यो र ठुल्ठुला कमर्सियल ब्याङ्कहरूबाट लिएको लोनहरू कम्तीमा यो नेपाल राष्ट्र ब्याङ्कले यस्तो नीति नियम बनाइदिनु पर्यो कि व्यापारी वर्गदेखि लिएर किसान सर्वहारासम्मको लागि कम्तीमा यो सहजीकरण गरिदिनु पर्यो र ब्याज चाहिँ सस्तो गरिदिनु पर्यो। यो पनि हामी नेपाल सरकारसँग आग्रह गर्दैछौँ। अब यस्तै मागहरू हाम्रो प्रतिवेदनमा धेरै उल्लेख छ। अब प्रतिवेदन कार्यान्वयन भयो भने हाम्रो सम्पूर्ण मागहरू त्यसमा समेटिन्छ।